आँखा चिमा गरेर फेरि देखिने।
अनि चिम गरेपछि कहाँ आँखा देख्छ त?
आँखा चाहिँ किन चिम्मा गर्नु त अनि? आँखा खोलेर हिँड्नु। जाउँ जाउँ जाउँ, बाटो कता हो?
कहाँबाट बाटो?
ल जाउँ जाउँ, भाइलाई थाहा छ। ल हिँड्नु, ल हिँड्नु। नानी आउनु आउनु, खुसी खुसी होइन? ल समाउनु सक्दैन यताबाट हो। लु एकजनाले समाउनु त, समाइदिनु त।
पक्रिनु पर्छ त भाइले, त्यसो नगराउनु अन्त।
लु भाइ छोडिदेऊ। दर्शकबिन, हामी यतिखेर उदयपुर जिल्लाको उदयपुर गढी वडा नम्बर 7 मा छौँ। 6 कि 7 हो? दर्शकबिन माफ गर्नुहोला, हामी यतिखेर उदयपुर जिल्लाको उदयपुर गढी वडा नम्बर 6 मा छौँ र केही दिन अगाडि मात्र हामीले वडा नम्बर 7बाट 3जना बिजोग बच्चाहरूको भिडियो निर्माण गरेका थियौँ, अनु, आयुष र युनिसाको। उहाँहरूको चाहिँ आमा बुवाले मृत्यु रोजेको, बुवाले आमाले अर्कै खोजेको भिडियो थियो र अहिले भने त्यस्तै कथा, पीडा, व्यथा लिएर तपाईँहरू माझ उपस्थित भएका छौँ र यहाँ पनि त्यस्तै 3जना बच्चाहरू छन्। यहाँ चाहिँ मिना तामाङ्ग, राजेन्द्र तामाङ र खुसी तामाङको पीडा रहेको छ। तपाईँहरूलाई देखाउन चाहन्छौँ।
अनुकै
कथा उस्तै हो, पीडा उस्तै हो, पात्र मात्र फरक रहेको छ। यहाँनिर चाहिँ तपाईँलाई म देखाउन चाहन्छु। र
डिप्रेसनको शिकारमा परिसकेकी छिन्। हेर्नुहोस्, यति बेला हामीले
दर्शकबिन तपाईँलाई हेरौँ, आज उहाँहरूको घर जानुको लागि कमसेकम अनुहरूको घर चाहिँ रोडकै छेउमा थियो, त्यो टेन्सन थिएन। तर यहाँ हेर्नु, यो सबभन्दा ठुली नानी मात्र 15 वर्षकी छिन्, सेम अनुकै उमेरको भएको कारणले पनि, तर उनलाई यो सानै उमेरमा चाहिँ डिप्रेसनले सताएको छ, मानसिक चिन्ताले सताएको छ। किनभने उनलाई मानसिक चिन्ताले सताउनुको कारण पनि एउटै मात्र हो, आमा अर्कैसँग गयो, बुबा हरिलट्ठक भएर हिँडेको छ, जताततै रक्सी खाएर लडेको छ। यो बिजोग अवस्थामा यहाँ पनि त्योभन्दा अझ बढी पीडामा परेको छ। दर्शकबिन, यो भिडियो पुरा हेर्नुहोला, तपाईँलाई हामी देखाउनेछौँ, तपाईँलाई देखाउनेछौँ यो नानीहरूको यतिखेर हामी जहाँ घर छ त्यो ठाउँमा यस्तो बिजोग अवस्थामा, यति दुर्गम अवस्था ठाउँमा छ कि तपाईँलाई त्यहाँ लिएर जाँदैछौँ। संसारमा हुन त धेरैको आफ्नो आफ्नो कहानी हुन्छ, तर कहानी कसको कतिको के हुन्छ भन्ने कुरा तपाईँलाई थाहा नै छ। अहिले यहाँ त्योभन्दा त्यस्तै कहानी तपाईँलाई देखाउन गइरहेको छु। सानैमा आमाले छोड्ने, बुबाले बेवास्ता गर्ने यस्ता कहानी धेरैको मिल्दाजुल्दा होलान्, तर यहाँ भने अति नै पीडादायी छ। यहाँदेखि हेर्नुहोला, यहाँबाट नेपालटार बजार देखिन्छ। यो नेपालटार, यो डाँडामा अघि मैले देखाएको थिएँ होला तपाईँलाई, परबाट यहाँ माथिको सिनारीहरू देखाएको थिएँ कस्तो छ भनेर। बच्चाको अवस्था हेर्नु त, मात्र 15 वर्ष नानीलाई मानसिक पीडा एउटा अभिभावकले गर्दाखेरि कस्तो हुन्छ यो बच्चाहरूको मानसिक अवस्था। यो नानीले त्यहाँ अनुले आफ्नो भाइ बहिनी स्याहार्थिन् भने यहाँ स्याहार्ने जो दिदी छिन् उनलाई नै मानसिक पीडाले सताएको छ, उनलाई नै कसले सम्हाल्ने भन्ने भएको छ। यहाँ पहिरो पनि जाँदो रहेछ, हेर्नुहोला, यो एकदम दुःखद हो। र हामी अहिले त्यहाँ जाँदैछौँ, 10 मिनट लाग्छ भन्दै हुनुहुन्थ्यो। अहिले हिँडेर यो दुर्गम छ बिचरा, बाटो अवस्था यस्तो छ। उनीहरूलाई यदि इनकेस इमर्जेन्सी बिरामी परिगयो भने कसरी उठाउने ल्याउने यो एकदम छ। यहाँ फेरि जङ्गल छ, यो यही जङ्गल होइन, के अरे बाघ भालु पाउने के पो त्यो चितुवा, के चितुवा अरे
अझै त थोरै पो रहन्छ त नि माथि त।
कहाँ हो?
त्यो केरानमा हो।
ऊ त्यो डाँडाको देखेको घर होइन? आमामामामामा,
भन्दा पनि बेसी बेसी यात्रा गरिरहेको छौँ।
वाह,
समाजसेवी हाम्रो दिदीहरू अनि बहिनीहरू
हामी त नहिँड्ने मान्छे त गली नै रहेछ नि हौ। अनि ऊ त्यो डाँडाको हो, आमामा अझै टाढा पो रहेछ त नि,
ए
धेरै टाढा।
अझै दुईवटा खोल्छ।
अब यत्रो माथि परबाट यसो हल्का देखिने घर।
त्यो गाउँ छैन होइन त्यो?
हजुरहरूले अघि हेर्नु होला, यता पाखा देख्नु भएको हो क्या मैले।
होइन, यो पनि देखेको हो, सानो चाहिँ देखेको।
अनि यतातिर गाउँ छ।
त्यहाँ त लाइट पनि छैन कि कता बाटो चाहिँ कता छ त्यहाँबाट?
त्यहाँबाट बाटो यस्तो
उताबाट छ जस्तो छ त बाटो।
उताबाट पनि छ, तर यस्तो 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 गोरेटो।
ए ऊ त्यो गोरेटो हो, ऊ त्यो पल्लो बाटोबाट। ए
त्यो छोराको नाम फडेन्द्र कि के अरे?
फडिन्द्र तामाङ। र दर्शक हामी हाम्रो साथमा यतिखेर हाम्रो समाजसेवी श्याम सर पनि हुनुहुन्छ। उहाँसँग मिलेर उहाँको सहकार्यमा हामीले अनु र त्यो दुईजना आयुष युनिसाको राम्रोसँग उद्धार गरेका छौँ भने यतिखेर अब पालो आएको छ हाम्रो रामकुमारी दिदीले बोलाउनु भएको कारण हामी यतिखेर आएका छौँ। हाम्रो रामकुमारी दिदी अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। उहाँ पनि समाजसेवी हो। उहाँले पनि अनुको त्यो घटना सुन्दाखेरि उहाँले पनि केही चाहिँ सहयोग गर्नुभएको थियो सुरु सुरुमा, तर त्यहाँ चाहिँ श्याम सरले चाहिँ अलिक राम्ररी नै गरेको कारण त्यहाँनिर श्याम सरको अगुवाईमा हामीले सहयोग गरेका थियौँ भने अब यहाँ भने हामी रामकुमारी दिदीको अगुवाईमा गरिरहेका छौँ र साथमा हामीसँग अरू अरू चेलीहरू पनि हुनुहुन्छ। ओहो, यो त खतरा रहेछ त।
मिना तामाङ्ग र उसको भाइ फणिन्द्र तामाङ र उसको बहिनी
यो उकालो जानुपर्ने।
ऊ त उकालो जानुपर्ने।
यी तीन हिजो हामीले यी कथालाई उठाउँदैछौँ।
आमै, उफ, लड्नुहुन्छ है दिदी।
हामीले यहाँ एकजना समाजसेवी दिदीले भुजेल अनलाइन टिभी
सिङदाङ
पानी चाहिँ कहाँबाट खान्छ नानीहरूले?
र म श्याम भुजेल हामी आज
यो खोलाको,
यही खोला।
उनीहरूको लिएर हामी यहाँ
यही खोलाको। अरे
घरमा कस्तो छ
पानी त ठिकै होला नि, सङ्लै रहेछ यसो हेर्दा है।
यी मिना तामाङ बहिनी बुवा मम्मी पहिला गइसकेपछि र बुवा रक्सी
उनीहरूको पानी त मिठो
कस्तो बिजोग।
धेरै खाएर बेपत्ता भएपछि
आमा, म जिन्दगीमा के के हुन्छ हुन्छ हौ।
हिजो अवस्थामा ऊ डिप्रेसनको शिकारमा पुग्न गइरहेको
हेर्नु होला, हामी सबै आफ्नो आफ्नो धुनमा छौँ।
छैन, दबाई खाने पैसा छैन, खाना छैन र यी नानीहरू घरहरूमा बसेर यसो काम गरेर उनीहरू
हाम्रो लड्नुहुन्छ है श्याम सर, श्याम सर फेरि लडेर बिजोग होला। टाढो रहेछ नि है त्यो, हामीले उयो राखेको भन्दा टाढा।
पानी
यस्तो अवस्थामा छ बिचरा यो नानी, मानसिक अवस्था निकै गम्भीर भएको छ। यहाँ त बाढी आयो भने त बिजोग हुन्छ होला, त्यो नानीहरू कसरी हिँड्छ?
बाढी आउँछ
वारको पार? ए उता उता सानो गोरेटो हिँड्छन् होला नि त, होइन?
र यी
यही पानी खाने, यो पानी
पानी त यही होला।
मिना
हाम्रो मिना नानीलाई चाहिँ बिस्तारै
मात्र 15 वर्षको यी नानीको 15 वर्ष, 11 वर्ष र त्यो भाइ कति वर्षको अरे?
गरिआउँदै लानु भएको छ। दबाई छुटेको एकदम उनलाई
13 वर्ष। हेर यो सानो सानो नानीको जिन्दगीमा कत्रो ठुलो वज्रपात परेको छ। सम्झिँदा पनि मुटु दुख्छ। हुन त अब धेरैको कहानी मिल्दाजुल्दा होला नि, यस्तो जिन्दगीको सङ्घर्षमा धेरैको कहानी मिल्छ, तर पनि अहिलेको अवस्थामा यो सामाजिक सञ्जालको सदुपयोगको अवस्थामा, वैज्ञानिक युग भनौँ, यस्तो अवस्थामा पनि अब हामीले सकेको सहयोग गरौँ। हामीले माध्यम बनेर यी नानीहरूको माध्यम बनेर आएका छौँ। तपाईँहरूले देश विदेशबाट जति सक्नुहुन्छ सहयोग गर्नुहोला। अहिले फर्स्ट टाइम चाहिँ सबभन्दा पहिलो प्राथमिकता भनेको यो 15 वर्षीय नानी मिनाको उपचार छ। हामी यो नानीको उपचार गर्नु पाए सबभन्दा ठुलो धन्य हुने थियौँ। त्यस पछाडि यो नानीलाई खाने बस्ने अब जति पनि चाइनिज आधारभूत कुराहरू छन् ती कुराहरू दिनु पाए हामी आभारी हुने थियौँ। त्यो पनि तपाईँहरूको हातबाट हस्तबाहुलीबाट दिनु पाए अझ राम्रो हुने थियो, पुण्य कमाउनु हुने थियो तपाईँहरूले। कृपया जति पनि भिडियो हेर्नुहुन्छ सबैजनाले यो भिडियोलाई सक्दो सेयर गर्नुहोला।
असली पीडित स्वदेश तथा विदेशबाट हेर्नुहुने
यो सानो सानो बच्चाहरूको जिन्दगीमा ठुलो वज्रपात परेको तपाईँहरूलाई देखाइरहेको छौँ।
आमा तथा दिदीभाइ 3 करोड जनताहरूले एक एक रुपियाँ दिँदा
उकालो हिँड्दा
आमाले बाउले वास्ता नगर्ने, आमाले अर्कै विवाह गरेर जाने, यो कहानी पनि अति नै संवेदनशील, दुःखदायी, पीडादायी छ।
पनि 3 करोड सबैले दिन नसक्ने, 1 करोड मान्छेले एक एक रुपियाँ दिने 1 करोड हुन्छ, त्यति पनि चाहिएन।
बिचरा बच्चाहरू कसरी हुर्केका छन् भन्ने कुरा तपाईँहरूलाई हामी देखाउनेछौँ।
अलिकति मनको
यी नानीहरूले यहाँबाट दाउरा लगेर त्यो बजारमा बेच्ने गर्दा रहेछन्। त्यो बजारमा पनि बाजे छ कि छैन, काका छ कि छैन भनेर चाहिँ, बाउ छ कि छैन भनेर चाहिँ लुकेर दाउरा बेच्दो रहेछ होइन। कहिले निङ्ग्रो बेच्ने, कहिले माछा बेच्ने,
कहिले घुँगी
घोङ्की बेच्ने बिचरा नानीहरूको कस्तो बिजोग। लड्नुहुन्छ है तपाईँ चाहिँ पछाडि हुनुहुन्छ कि सक्नु भएन भने तान्नुपर्छ कि?
अनि त्यहाँबाट
सक्नुहुन्छ नि होइन?
यहाँ निगुरो टिपेर
हिँड्नु सक्नुहुन्छ नि, नत्र बोकिन्छ है झोलामा।
होटलमा किनिदिनुहोस्।
बिचरा यो नानीहरूको।
निगुरो, गुर्बो, दाउरा
यहाँ जङ्गलमा जे जे पाउँछ तेरो बेच्दो रहेछ नि होइन दिदी यिनीहरूले यतैबाट है बिचरा।
यतैबाट ल्याउने हो, योभन्दा अझै पर जाने नि,
केही समाजसेवी
अझ पर पर गएर
अझै पर नि यहाँ पाएँ।
गुर्बो त्यो निगुरे जस्तो गुर्बो चाहिँ यहाँ माथि डाँडा डाँडामा पाउँछ,
त्यो नानीहरू। अँ ए अँ
माया दयाले हामी
त्यहाँबाट चाहिँ ल्याएर बेच्ने हो।
ए
दिन्छौँ,
30 रुपियाँ 50 रुपियाँ
बिचरा कतिका बेच्थे? 100 150
त्यही रहेछ यो नानीको भविष्यको
एउटा मुठाको 20-30 रुपियाँ।
30 रुपियाँ मुठा।
तिन
कति लान्थ्यो यिनीहरूले?
यिनीहरूले त
नै केही
8-10 मुठा लिएर जान्थे। ए त्यति भएपछि त बिचरा 300ले अहिलेको समयमा के होला र होइन?
यहाँ एकजना तिन
लड्छौ है नानी खुसी, कहाँ कुद्नु भएको? सर्टकट हिँड्ने होला नानी, अब सानो छ उमेर।
उठाइरहेका छौँ।
बाटो पनि हो,
ए यो सर्टकट रहेछ बाटो होइन?
पसिना भएर
कुद्नु चढ्नु सक्ने त सक्छन्, हामी त कहाँबाट चढ्नु।
आएको छौँ।
हिँड्नु अप्ठ्यारो भइरहेछ यहाँ हाम्रो सिस्टरलाई, उता पछाडि पनि आलास तालास भइसक्नु भएको छ, हराउनुहुन्छ है।
यो नानीहरू हिँडिदिने आमा
यो नानीहरू डेली यही बाटो हिँड्छन् है
अनि
अर्को बिहे पहिला हिँडिदिने
बेच्नुको लागि।
बजारमै। अनि यस्तो बाटो आएर कसरी सुत्छ?
यो नानीहरूको हेर्नुहोस्
बिचरा आमाको पनि दोष छैन, आमाले त गर्नु खोजेको रहेछ, तर पनि अब जो केही नभइसके पछाडि के हो नि त। अब कतै कतै चाहिँ आमाले छोडेर गएर आमाको नाममा कलङ्कै भएका छन्, कतै कतै चाहिँ अब बाध्यताले पनि हिँड्नुपर्ने अवस्था छ। यो नानीहरूको अवस्थामा चाहिँ आमाको अहम भूमिका छ। बिचरा आमाले गर्नु खोजे पनि उसको बाध्यता परिस्थितिले गर्दाखेरि जानु परेको रहेछ।
आमाहरूलाई हामी
तर जाँदा पनि अलिक राम्रोसँग गएको भए त हुने, त्यस्तै फटा मान्छेसँग गयो भन्ने खालको खबर हामीले पाएका छौँ।
बाउले छोरीको लागि
हेर्नु दर्शक, तपाईँहरू यो भिडियो सक्दो सेयर गर्नुहोला, यी नानीहरूको जीवनमा केही रङ्ग भरिदिनु होला। अहिले यी नानीहरूको जीवनमा सादा छ, सादा बेरङ्गको छ।
जस्ताको तस्तै सङ्घर्षको छौँ।
तपाईँलाई देखाउनु बेरङ्गको जिन्दगीमा यी नानीहरूको अवस्था बिजोग छ, हेर्नुहोला।
उदयपुर अनलाइन,
र पनि ठमठम हिँडिरहेछ बिचरा। हामी चाहिँ अब
उदयपुर गढी
गलेर उता तल।
भिडियो प्रसारण हुन्छ। मोक्याम भुजेल
ए लु तपाईँले सहारा भेटाउनु भयो,
सब्सक्राइब गरिदिनुहोला।
जाउँ जाउँ जाउँ, थाक्नु भएको गले।
यो गलाइ चाहिँ अन्तिम भोगाइ भइरहेको
दिदी गल्नु भएको छ कि छैन?
हामी गलेर हिँड्न
सासै जोडिनु छोड्यो।
हामी
हो बिचरा
यस्तो बाटो के गरी यिनीहरूले दाउरा बोक्थ्यो होला के। त्यही पनि स्कुल गएर आएर
तार त आएको रहेछ हौ यहाँ
7-8 बजेसम्म बजारतिरै हुन्थ्यो।
राति। आमामा म अनि कसरी आउँथेँ यो बाटो?
अनि
8 बजेसम्म बजारमै हो भने।
अलिअलि दाउरा बेचेर रासन लिएर आयो यतिखेर, कतिखेर पकाएर खान्थ्यो।
बिचरा यो सुन्दाखेरि नै मन मुटु छिया छिया हुन्छ क्या यो नानीहरूको कहानी सुन्दा। मिना तामाङ्ग बिचरा हेर्नु त, मिना तामाङको अवस्था। ओहो लड्छ है यो नानी, एकदम बिरामी छ, डिप्रेसनको शिकार। आमा र बुबा काका काकी पुरै फ्यामिलीको कारण चाहिँ नानीको कलिलो मानसिकतामा कस्तो असर परेको होला आफै सोच्नुहोस्। यो सानो नानीको मानसिक स्थितिमा कस्तो असर पर्यो होला हेर्नु त, सम्हाल्ने मान्छे।
मैले चाहिँ बेलुकाखेरि कहिले के सोचेको थिएँ, यो उपायहरू के गर्ने होला त यिनीहरूलाई, अब मिडिया सेडिया बोलाएर सामाजिक सङ्घमा हात कि हुन्छ कि भन्ने चाहिँ मैले योभन्दा 2-4 महिना अगाडि नै सोचेको हो।
हजुर अँ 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 अझै माथि रहेछ हौ घर। 2-4 महिना अगाडि नै सोध्नु भएको थियो।
तर मलाई केही मेलोमेसै नआएर सरहरूको नम्बर पनि नभएको, केही पनि के भन्ने के गर्ने होला, पैसा पनि चाहिन्छ होला, अब चार्ज त चाहियो नि सरहरूलाई पनि,
ए अँ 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 अब त्यही त, अब हामी त्यत्रो टाढाबाट आउने होइन, तर पनि यस्तो
हो त्यस्तो भएपछि त
पनि चाहियो।
हामी सहयोग चाहिँ निस्वार्थ नै हो है दिदी।
हजुर
हामी अब कसैको प्राइभेट काम छ भने चाहिँ हामी तेल खर्च प्राविधिक खर्चहरू लिने गर्छौँ होइन, त्यो चाहिँ खुलेरै भन्दा हुन्छ।
हजुर
तर यी नानीहरूको चाहिँ यस्ता नानी पीडादायी बिरामीहरूको चाहिँ हामी सकेसम्म निस्वार्थै काम गर्छौँ।
धन्यवाद सरहरूलाई धेरै धेरै, तपाईँहरूलाई पनि।
उद्धारमा लाग्यौँ भने हामीले कुनै पनि
अब हेर्नु त यो नानीहरूको जोक।
म कहीँ पनि जाँदैन।